भोलि जाँदाखेरि अब त्यहाँ हजारौँ मानिस उपस्थिति हुने, अनि हजारौँ मानिस उपस्थिति भएका ठाउँमा ती तपाईँको मेयर बालेन शाहको नाम लिन्छन् भने अनि त्यो दोष हो त हाम्रो? त्यो दोष हो? अस्ति भोटे जात्रा थियो, सुन्नुहोस् न,
नाम लिएला न। अब यो यही केसलाई जस्तो तपाईँले काठमाडौँ प्लाजामा चाहिँ
भर्खरको कुरा भन्दैछु तपाईँलाई भर्खरको कुरा भन्दैछु। अस्ति भोटे जात्रा भयो उहाँ ललितपुरमा, चिरबाबु महर्जन हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री सबैजना हुनुहुन्थ्यो, त्यहाँ पनि बालेन शाह हाई भयो क्या। तपाईँ एक्लो बनिरहनु भएको छ। अस्ति बौद्धमा रोपाई दिवस थियो, बालेन शाह हाई हाई भयो क्या। यहाँ के यस, अब यहाँ के भयो?
जनताको साथ छ,
अब जनताको सपोर्ट र साथ बालेन शाहलाई, जहाँ बालेन शाहको दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब बालेन शाहलाई कसरी गिराउने, कसरी लडाउने, कसरी भर्याङ हाल्ने, कसरी भएका नभएका कुरा लगेर जोड्ने, निर्णय अदालतले गर्ने, अनि बालेन शाहको टाउकोमा हाल्न पाइन्छ?
यही भइरहेको हो अहिले हो।
यो स्पष्ट छैन, जनताले बुझेका छैनन् यो कुरा। पार्टीले अहिलेको जमानामा झुक्काउन सक्छु भनेर के यो हिजोको जस्तो ढुङ्गै युग हो? यो ढुङ्गै युग हो भने ढुङ्गै युग भन्नु पर्यो। जनताले अहिले मैले विभिन्न ठाउँमा बोलेको सुनिरहेको छु, रिभ्यू तपाईँहरूको मिडियामा आइरहेको हेरिरहेको छु, बुझिरहेको छु, सुनिरहेको छु।
अब तपाईँले एक गते कुरा निकालिहाल्नु भयो, एक गते इन्द्रजात्रा, त्यहाँ प्रधानमन्त्री जानु होला, राष्ट्रपति जाने कार्यक्रम छ होइन, प्रधानमन्त्रीको यता फेरि संयुक्त राष्ट्रसङ्घको कार्यक्रमले के हुने हो त्यहाँ। अब यो खोलाको मापदण्डको विषयलाई लिएर एक किसिमले काठमाडौँवासीहरू एकदमै आक्रोशित छन्। तपाईँले आफैले भन्नुभयो काठमाडौँ प्लाजामा चाहिँ जिन्दाबाद मुर्दाबाद गर्न तयार भएर बसेको अवस्था होइन।
जनताले गरे होइन, पार्टीका कार्यकर्ताले।
अब ठिक छ, पार्टीकै कार्यकर्ता भयो नि ती नेपाली जनतै हुन् होइन। अब इन्द्रजात्रा कार्यक्रममा त्यो भिड एकातर्फ बालेन शाहमाथि खनिने होला, बालेन शाहका समर्थक प्रधानमन्त्री राष्ट्रपतिमाथि खनिने होला, एउटा तनावको स्थिति आउन सक्दैन एक गते।
आउँदैन, त्यस्तो केही पनि आउँदैन। सुरक्षा निकाय धेरै कडा हुन्छ त्यहाँ। एउटा कुरा त्यो पनि हामीले फेरि हामीले होइन सुन्नुहोस् न, म के हुन्छ कसो हो भन्दिनँ।
जस्तो त्यहाँ फेरि राजा जाने कार्यक्रम पनि हुन्छ इन्द्रजात्राको दिन, यसभन्दा अगाडि पूर्व राजा पक्राउको
अब त्यस्तो केही इन्फर्मेसन आएको छ भने, त्यस्तो केही रहेछ भने त्यो त अब सरकारमा भएका गृहमन्त्री भएका उनीहरूले पनि त सुरक्षा दिनु पर्यो। एउटा कुरा त्यो भयो। मैले तपाईँलाई अघिदेखिबाट एउटा कुरा के दोहोऱ्याइरहेको छु भने त्यो सम्पर्क
तपाईँले च्यालेन्ज गर्नुभयो नि त, बालेन शाहको पक्षमा नाराबाजी होला कि विरोधमा त? अब हेर्न बाँकी छ इन्द्रजात्राको दिन, हेर्नुहोस् त
इन्द्रजात्रा मात्र होइन, तपाईँले अब भोलि त्यहाँ तपाईँको पार्टीको 20-50 जना मान्छे घुसाइदेलान्, भोलि मुर्दाबाद भनिदेलान्, तपाईँले त्यसलाई टेकेर बोल्ने त? तपाईँले स्वस्फूर्त रूपमा आएका जनताको माग चाहिँ सुन्नु पर्यो क्या, जनताको कुरा चाहिँ सुन्नु पर्यो, जनताको विचार लिनु पर्यो।
हुटिङ कसको बढी होला त, बालेन शाहको होला कि प्रधानमन्त्रीको?
म अब त्यो अब अहिलेसम्म त मैले त पार्टीको मान्छेको हुटिङ भएकै कहिले सुनेको छैन। स्वस्फूर्त रूपमा आएका जनतालाई तपाईँले त्यहाँ रिभ्यू लिनुहोस्।
बाको जय भन्लान् कि बालेनको जय भन्लान् त जनताले?
कुनै पार्टीमा नलागेका, सुन्नुहोस्, कुनै पनि पार्टीमा नलागेका मानिसहरूलाई जो स्फूर्त रूपमाथि आफ्नो अभिव्यक्ति राख्न सक्छन्, गलतलाई गलत भन्न सक्छन्, सहीलाई सही भन्न सक्छन्, ती मान्छेको रिभ्यू चाहिँ तपाईँले लिनुहोला। बुझ्नु भएन?
एकदमै।
अब झन्डै ओढेर आउने, अब झन्डै लगाएर आउने मान्छेले त को कोलाई भन्लान्, त्यो उनको कुरा हो, त्यो मलाई थाहा छैन। म ती जहिले पनि कामको प्रशंसा गर्ने मान्छे हो। हरेक दलभित्र राम्रा मानिस पनि हुनुहुन्छ, जो राम्रो छ खुलेर प्रशंसा पनि गर्छु, खुलेर सपोर्ट र साथ पनि दिन्छु, गलतलाई गलत भन्न सक्ने हिम्मतका साथ आएको छु।
तर धेरै धेरै सामाजिक सञ्जालतिर देखिन्छ बालेन शाहले चाहिँ पहिले आफ्नो 100-150 मान्छे चाहिँ आफू जाने कार्यक्रम फिट गरिसकेका हुन्छन्, अनि हाई हाईको नारा त लागिहाल्छ नि भनेर धेरैले भनेका छन् कि।
ए अब यस्तैतिर हामी जान थाल्यो भने यसले हामीलाई मासतिर होइन उधौबन्ती तलतिर पुऱ्याउँछ। अब मेयर शाह के अरे त्यसो भए त तपाईँको के अरे गौरा पर्वमा जानै भएको थिएन, कसरी हाइए हुनुभयो त? इन्द्रजात्रामा कसरी हाइए हुनुभयो? ललितपुरको केसमा भोटे जात्रामा कसरी हाइए हुनुभयो?
तर यसपटक यो बसको विषय बनेको छ सुनिलजी।
बौद्ध सुन्नुहोस् तपाईँ यो रोकेपछि बौद्धमा कसरी हाइए हुनुभयो? अब त्यहाँको कुरा छोडिदिनुहोस्।
होइन, यतिखेर काठमाडौँ महानगरपालिकाको
सुन्नुहोस्, एक वर्ष अगाडि धरानको कार्यक्रम थियो, महानगर दिवस थियो। धरानमा हर्क साम्पाङले इन्भिटेसन बालेन शाहलाई पठाउनु भएको थियो। बालेन शाह धरान पनि जानुभयो, धरानमै हाई हाई भयो। भनेपछि देशभरि हाम्रो मान्छे रहेछन्, हेर्नुहोस् त, देशभरि रहेछन्, हेर्नुहोस् त, खुसीको कुरा हो नि, देशभरि हाम्रो मान्छे रहेछ।
तर आम संसार जताततै सामाजिक सञ्जालतिर यतिखेर देशको शक्तिशाली व्यक्ति प्रधानमन्त्री, काठमाडौँ महानगरपालिकाको शक्तिशाली व्यक्ति बालेन शाह। बालेन शाह शक्तिशाली छन् कि केपी शर्मा ओली? अब त्यो इन्द्रजात्राको दिन देखिन्छ भनेर पनि कतिपयले लेखेको देखियो सामाजिक सञ्जालमा होइन।
सुन्नुहोस् न, त्यो अब पार्टीको मान्छेले भोलि तयारी गरेर आफ्ना पार्टीका कार्यकर्ता लगेर उपस्थित गराउँछन् भन्ने मेरो भन्नु केही पनि छैन। अहिलेको जमानामा कसैले कसैलाई झुक्काएर झुक्किँदा पनि झुक्किँदैन। अनि स्वस्फूर्त रूपमा स्वस्फूर्त रूपले आएको
होइन, त्यही त धेरैले यसो भने कि मेरो प्रश्न पुरा हुन दिनुहोस् न। जस्तो कि सामाजिक सञ्जालमा त साइबर सेनाको कुराकानी गर्ने हो भने चाहिँ बालेन शाहकै जित भयो, केपी ओलीको फलोवर घट्यो, बालेन शाहको बढ्यो। अब इन्द्रजात्रा लगायत अब आउने काठमाडौँमा हुने कार्यक्रममा चाहिँ कसको चाहिँ हुटिङ बढी हुन्छ त्यसले पनि निर्धारण गर्छ भनेर सामाजिक सञ्जालमा त एक किसिमको हेर्नुहोस् त त्यहाँ दोहोरी चलिरहेको छ अहिले।
एउटा कुरा भनौँ तपाईँलाई, काठमाडौँ महानगरपालिकाको चुनाव भयो क्या, हाम्रो 30 देखिबाट 35 38 हजार चाहिँ सक्रिय सदस्य छ भन्नुभयो क्या, सक्रिय सदस्य। तर सक्रिय सदस्यले पनि भोट कतातिर हाल्ने थाहा पाउनुभयो है? हामीले त त्यसलाई हेरेर टेक्ने होला नि त, चुनाव कसले जित्यो थाहा पाउनुभयो होला होइन? हो, त्यसलाई हेरेर त्यो बोल्ने गर्नुहोस् न, त्यसलाई हेरेर त्यो विश्लेषण गर्ने गर्नुहोस् न, त्यसलाई हेरेर त्यो प्रमाणित गर्न खोज्नुहोस् न। अब दुई चारजना मान्छे एकछिनको लागि त्यो कसरी कहाँ तपाईँको त्यो उफार्देला, त्यसलाई मात्र त्यो तपाईँको मिडियाले टार्गेट बनाएर भोलि पार्टीका मानिसहरू सबै त्यहाँ उतार्लान्, राख्लान्, जे जे कार गौलान्। त्यो मात्र होइन, जनता बुझ्न सक्ने भइसके, जनता हात हातमा तपाईँको अहिले संसार छ, कसले के गर्छन्, कस्तो काम गरिरहेका छन् भने जनताले मूल्याङ्कन गर्न सक्छन्। धरानमा गए धरानमै हाई हाई, उता गए उतै हाई हाई, जता गए त्यतै हाई हाई, त्यसले पनि त निर्धारण गर्छ होला नि त सन्दीपजी। तपाईँ एउटै चिजलाई मात्र ठ्याक्क त्यसलाई मात्र बेस बनाएर नबोल्नुहोस् न, अरू ठाउँमा पनि हेर्नुहोस्।
तपाईँ ठ्याक्कै भन्नुहोस् न त, हामीले तपाईँले 1 गतेकै कुराकानी गर्नुभयो सुनिल केसीजी होइन,
तपाईँले भोलि लगाएका, तपाईँले सुन्नुहोस् न, तपाईँले भोलि लगाएका, तपाईँले भोलि लगाएका भोलि तपाईँले भोलि लगाएका भोलि अराएकाले त केही दिन त देखेला, केही दिन देखेला, राम्रै देखेला, तपाईँको मिडियामा पनि हेडलाइन बन्ला, को भर्सेस को भनेर पनि आउला, को भन्दा को हाई हाई धेरै भनेर पनि आउला। तर त्यसको दीर्घकालीन चाहिँ कस्तो हुन्छ, कसको सबैभन्दा धेरै क्रेज छ, कसको सबैभन्दा धेरै माग छ।
कसको क्रेज छ त ठ्याक्कै तपाईँले भन्नुहोस्। हामीले 1 गते इन्द्रजात्राकै कुराकानी गर्ने हो भने होइन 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 ठिक छ होइन, आउँदै गरेको चाडपर्वको कुराकानी गर्दाखेरि सुन्नु न, बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, प्रधानमन्त्री ओली, राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा ज्ञानेन्द्र शाह, चारजनाको उपस्थिति त्यहाँ हुन्छ लगभग होइन, कसको क्रेज बढी होला?
तपाईँले मलाई इन्द्रजात्रा मात्रै एउटा जोडेर नभन्नुहोस् न, धेरै चाडपर्व हाम्रा छन्, धेरै ठाउँमा हामी पुग्छौँ। यसो गरौँ न त, यसो गरौँ न, ल के गर्न, अब मैले को को उपस्थित हुन्छ भनेर सुने, मैले कसको उपस्थिति हुन्छ भनेर सुनेको छैन, बुझेको छैन, देखेको छैन। कहिले को आउनुहुन्छ, कहिले को छुटेको हुन्छ। इन्द्रजात्रामा म पनि पुगेको हुन्छु, म 2-3 वर्ष भयो रेगुलर पुगेको छु। एउटा काम गरौँ, एउटा काम के गरौँ भने सबैको हातमा मोबाइल छ, इन्द्रजात्राको शुभकामना दिउँ सबैले, कसकोमा धेरै ती जनताले मूल्याङ्कन गर्दा चाहिँ छुट्टौँ नि त। एउटा कुरा त यो पनि हुन्छ होला नि, यो पनि त एउटा जज गर्ने तरिका होला नि त, बुझ्नुभयो भएन? छुट्टौँ, जसको जति कार्यकर्ता छ त्यसले त्यति लेखौँ, जसको छँदै छैन त्यसले त्यो लेख्न सक्छ लेख्छ, लेख्न नसक्छ लेख्छ। एउटा यो गरौँ त। अधिकांश नेतालाई मेरो चुनौती भयो, चुनौती भयो मेरो यो। अहिले तपाईँले जो जो भनिरहनु भएको छ नि, को को आउँछ के के आउँछ भन्नुभएको छ नि, एउटा अभिव्यक्ति राखौँ त ल। इन्द्रजात्राको शुभकामना दियो, जनताले धेरै फलो कसलाई गर्दा रहेछन्, जनताले सबभन्दा धेरै मूल्याङ्कन कसलाई गर्दा रहेछन्, कमेन्ट कसलाई गर्दा रहेछन्, त्यो पनि एकचोटि हेरौँ न। त्यो ती नहेर्ने, भोलि के थाहा, यहाँ त जे पनि हुन्छ, यहाँ काम गरेको चिजलाई त काम गरेको होइन भनिदिन्छन्, सेतोलाई त कालो भनिदिने खालका चाहिँ तपाईँको राजनीतिक दलमा पार्टीका कार्यकर्ताहरू छन्। भोलि तपाईँको 20-50 जना मान्छे उतार देलान्, हाई हाई भन्दै भन्देलान्, अनि त्यसलाई मात्रै टिपेर हिँड्ने हामीले।